गृहमन्त्री सुदन गुरुङको सेयर लगानी सार्वजनिक भएसँगै धितोपत्र बजार, नियामकीय संरचना र राजनैतिक आचरण सम्बन्धी प्रश्न उठेका छन्। गुरुङको नाममा रहेको दुई लघु बीमा कम्पनीको सेयर र त्यसको खरिद प्रक्रियालाई लिएर अनुसन्धान हुनुपर्ने माग उठिरहेको छ। धितोपत्र बजारमा सूचीकृत नभएका स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्सको सेयर गृहमन्त्रीको नाममा कसरी पुग्यो र प्रचलित कानुन विपरीत प्रिमियम रकम किन तिरियो भन्ने विषय उठिरहेको छ। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरणमा स्टार र लिबर्टी माइक्रो इन्सुरेन्समा भएको लगानीलाई धितोपत्र बजारमा कारोबार हुने साधारण सेयरको समूहमा राखिएको देखिन्छ। त्यही विषय उनले आफ्नो स्पष्टीकरणमा पनि उल्लेख गरेका छन्। दुवै कम्पनी अहिलेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका छैनन् र यिनीहरूको दोस्रो बजारमा कारोबार पनि सुरु भएको छैन। नेपालमा प्रिमियममा सेयर निष्कासन गर्ने कानुनी व्यवस्था कम्पनी स्थापनापछि र नियामक स्वीकृतिपछि मात्र लागू हुन्छ। स्थापना पूर्व नै यस्तो प्रिमियम सङ्कलन गरिनु कानुनी रूपमा अस्पष्ट र विवादास्पद अभ्यास हो। विवादित तथ्य के छ भने गृहमन्त्री गुरुङले यी दुवै कम्पनीको सेयर कम्पनी स्थापना कालमै संस्थापकको रूपमा नभई प्री आइपिओको नाममा प्रिमियम मूल्यमा खरिद गरेको देखिन्छ। प्राप्त तमसुक र कागजातहरूका अनुसार उनले प्रतिकित्ता 100 रुपैयाँ अङ्कित मूल्यको सेयरलाई 150 रुपैयाँ दरले खरिद गरेका छन्। कानुनी व्यवस्था अनुसार कुनै पनि कम्पनीको प्रिमियम मूल्यमा सेयर जारी गर्न निश्चित मापदण्ड पूरा गर्नुपर्छ। प्रिमियममा सेयर जारी गर्न कम्पनी नाफामा रहेको र पछिल्ला वर्षहरूको वित्तीय विवरण सकारात्मक हुनुपर्छ। तर स्टार र लिबर्टी माइक्रो इन्सुरेन्सको हकमा कम्पनी सञ्चालनमा आउनु अघि नै संस्थापकहरूबाट थप 50 रुपैयाँ प्रिमियम उठाइएको पाइएको छ। यसरी उठाइएको 50 रुपैयाँ अफ the record हुने र यो रकम लाइसेन्स लिने प्रक्रियामा राजनैतिक तथा प्रशासनिक सेटिङ मिलाउन कमिसनका रूपमा प्रयोग हुने गरेको आशंका समेत गरिएको छ। नेपाल धितोपत्र बोर्डले पटक पटक सूचना जारी गर्दै नेपालमा प्री आइपिओ भन्ने कुनै पनि कानुनी व्यवस्था नरहेको स्पष्ट पारिसकेको छ। बोर्डका अनुसार 50 जना भन्दा बढी व्यक्तिलाई सेयर बिक्री गर्दा अनिवार्य रूपमा सार्वजनिक निष्कासन गर्नुपर्छ। तर यी कम्पनीहरूले सर्वसाधारणका लागि सेयर जारी गर्नु अघि नै गोप्य रूपमा प्रिमियम मूल्यमा सेयर बाँडेका छन्। गृहमन्त्री गुरुङले दीपक भट्ट समूह निकट मानिने यी कम्पनीहरूमा गरेको लगानीले स्वार्थको द्वन्द्व निम्त्याएको छ। सार्वजनिक भएको एउटा ऋण तमसुक हेर्दा 37,50,000 रुपैयाँ लिएर दुवै कम्पनीमा 12,500 किताका दरले सेयर खरिद गरेको उल्लेख गरिएको छ। आलोचना बढेपछि गृहमन्त्री गुरुङले आफ्नो फेसबुक मार्फत स्पष्टीकरण दिँदै भनेका छन्, मैले 2 करोडभन्दा बढीको लगानी स्पष्ट उल्लेख गरेको छु, जुन मन्त्री परिषदको वेबसाइटमा हेर्न सकिन्छ। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। गुरुङले 100 रुपैयाँको सेयरलाई 150 रुपैयाँ किन तिरियो र कुन कानुनी आधारमा स्थापना कालमै प्रिमियम असुलियो भन्ने प्रश्नको जवाफ दिएका छैनन्। कम्पनीको आधिकारिक श्रेष्ठतामा प्रतिकिता 100 रुपैयाँ मात्र कायम गरिने र बाँकी 50 रुपैयाँको कुनै हिसाब नहुने हुनाले यो सरासर गैर कानुनी र भ्रष्टाचारजन्य देखिन्छ। गृहमन्त्रीको झुटमाथि झुट। गृहमन्त्री गुरुङले गरेको भनिएको लगानीको स्रोत र स्वामित्वको पारदर्शितामाथि पनि प्रश्न उठेको छ। गुरुङले विजय श्रेष्ठबाट 37,50,000 रुपैयाँ कर्जा लिएर सेयर खरिद गरेको तमसुक सार्वजनिक भए पनि अभिलेखमा देखिएको सेयर परिमाण र वास्तविक लगानीबीच अन्तर देखिएको छ। कम्पनीको अभिलेखमा 25,000 किता मात्र देखिँदा थप 12,500 किता सेयरको स्रोत स्पष्ट नहुनुले बेनेफिसियल ओनरसिप र वास्तविक स्वामित्वबारे प्रश्न उठाएको छ। सम्पत्ति विवरणमा गरिएको वर्गीकरणसँग पनि विवाद जोडिएको छ। गुरुङले यी सेयरलाई धितोपत्र बजारमा कारोबार हुने भनेर उल्लेख गरेका छन्। तर नेपाल धितोपत्र बोर्डको अभिलेख अनुसार दुवै कम्पनीले अझै सर्वसाधारणका लागि आइपिओ निष्कासन अनुमति समेत पाएका छैनन्। स्टार माइक्रोले 2082 मङ्सिर 9 र लिबर्टी माइक्रोले 2082 मङ्सिर 20मा अनुमति मागे पनि स्वीकृति प्रक्रिया टुङ्गिएको छैन। यससँगै लक इन पिरियडको प्रावधानले पनि गुरुङको दाबीलाई चुनौती दिन्छ।
अहिलेको अवस्थामा मात्रै होइन, छिटै ती सेयर स्वतन्त्र रूपमा कारोबार योग्य हुने अवस्था पनि छैन। नेपाल धितोपत्र बोर्डले प्री आइपिओको नाममा सर्वसाधारणबाट पैसा उठाउने कार्य गैरकानुनी भएको स्पष्ट सूचना जारी गरिसकेको छ। बोर्डले 50 जनाभन्दा बढी व्यक्तिलाई सेयर बिक्री गर्नु परेमा अनिवार्य रूपमा सार्वजनिक निष्कासन गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै अनधिकृत रूपमा रकम सङ्कलन गर्ने प्रवृत्ति गैरकानुनी भएको बताउँदै आएको छ।